जस्तै भाइले बनाएको गीत गाइरहेको उसले यसरी गाउनु पर्छ, यहाँ यसो यसो गर्नुहोस् भन्दा के न के कुरा सिकिँदो रहेछ, अभ्यास रहेछ, जिन्दगी सिक्दै सिक्दै जाने कुराहरू रहेछन्। त्यसले गर्दा मैले कोसिस मात्रै गरेको हुँ, राम्रो गाउन सकेको छैन, यहाँले सुन्नुहुनेछ। तर भिडियोको कुरा गर्दा अत्यन्तै राम्रो भिडियो बनेको रहेछ।
मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनु पर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो
स्ट्रङ छु, जति इन्डिपेन्डेन्ट छु, म आफै कमाउँछु भने पनि कतै कतै एउटा केटीको कर्नर अफ the हार्टमा चाहिँ मलाई पनि यस्तै माया गर्ने मान्छे कोही भइदियोस् भन्ने चाहिँ हुँदो रहेछ है यो चाहिँ। हजुर कति हराउँछ, सुटिङकै लागि किनेको झुम्का हराउँछ मेरो त धेरै। नक्कली नक्कली सक्कल त लगाइँदैन।
र यो कतिौँ रिलिज भइरहेको छ र अब कतिवटा लाइनमा छ, पशुपतिजीका कुराहरू सुनौँ। र यो गीत दुर्गेशजीले प्रस्ताव गरिरहँदाखेरिको अवस्थामा के कुरा चाहिँ उहाँलाई मन पर्यो र यो गीत गाउनको लागि तयार हुनुभयो र आज हेरिसकेपछि सुनिसकेपछि कस्तो लाग्यो, आफ्ना कुराहरू राखिदिनको लागि म गायक पशुपति शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद छ यो सानो आमाले सचेतजीलाई। म हुन त त्यस्तो व्यवसाय गायक त होइन म चाहिँ, तैपनि दुर्गेश भाइले फोन गरिहाल्नुभयो, गइ पनि हालेँ। खास गीत सुन्न गएको थिएँ सुरुमा त है, आज नगाउँ कि भोलितिर गाउँला भनेको थिएँ, होइन त आजलाई ट्याक्क पाइरहनु भन्नुभयो। गाउने कोसिस गरेँ मैले, जहाँ नि भन्ने गरेको छु। म व्यवसायिक गायकको रूपमा मैले धेरै आवाज पहिला दिन्थिनँ पनि, गाएको पनि थिइनँ, तर केही कुरा सिकाइ पनि हुँदो रहेछ। आफ्ना मात्रै सिर्जनाहरू गाइरहँदा, आफ्नो मात्रै बनाएका सङ्गीतहरू गाइरहँदा कति कुरा टेक्निकल कुराहरू आफ्ना थाहा नहुँदो रहेछ। त्यसले गर्दा केही सिक्नुपर्छ भन्ने हिसाबले योपालि मैले धेरै तिज गाएको छु। जस्तै भाइले बनाएको गीत गाइरहँदा उसले यसरी गाउनु पर्छ, यहाँ यसो यसो गर्नुहोस् भन्दा के न के कुरा सिकिँदो रहेछ, अभ्यास रहेछ, जिन्दगी सिक्दै सिक्दै जाने कुराहरू रहेछन्। त्यसले गर्दा मैले कोसिस मात्रै गरेको हुँ, राम्रो गाउन सकेको छैन, यहाँले सुन्नुहुनेछ। तर भिडियोको कुरा गर्दा अत्यन्तै राम्रो भिडियो बनेको रहेछ, उत्कृष्ट भिडियो बनेको छ। आदरणीय गम्भीर विष्टजीको त म ठुलो फ्यान हुँ, मलाई काम गर्न धोको पनि छ कहिलेकाहीँ मिल्यो भने, त्यो आश पनि गरिरहेको छु। नृत्यको रूपमा दुर्गेशजीको त पहिलेदेखि राम्रो हो, हाम्रो काका हुन्छ पहिले, यति राम्रो नाच्नु भएछ लगभग दुर्गेशलाई टक्कर दिएर होइन। यहाँप्रति सम्मान छ, हाम्रो यो कला क्षेत्रमा यहाँलाई स्वागत पनि छ। हामीलाई सधैँभरि माया गर्नुहुने अग्रज कलाकार आदरणीय चन्द्र दाई यहीँ हुनुहुन्छ, दाइले पनि गीतको बारेमा धेरै शुभकामना दिइसक्नुभयो। हामी चाहिँ कोसिस गर्ने हो, कोसिस गरेका छौँ। समग्रमा गीतको भिडियो र गीत राम्रो बनेको छ। दुर्गेश भाइ लगायत सम्पूर्ण टिमलाई मेरो शुभकामना छ, गीत धेरै चलोस्। मैले पनि धेरै गीत गाएको छु योपालि तिजमा, मैले आफूले गरेका छैन बरु कति पुगे, कति आउँदैछन्, कति आइरहेका छन्। सबै गीतलाई माया गर्नुहोला, समग्रमा लोकसङ्गीतलाई, कला क्षेत्रलाई माया गर्नुहोला। सबैलाई धेरै धन्यवाद छ, धन्यवाद।
Thank you सचेत भाइलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मभन्दा एकदम जान्ने बुझ्ने आदरणीय दाईहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ र सबैजना आइदिनु भयो, त्यसको लागि पनि सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा सेभेन म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनो होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन गान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नलाई होला, भिडियो खेलाउनलाई जस्तो लागिरहेको छ मलाई, ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो, त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ, अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ जेठको कम्युनिटी मिलेको छ, जे होस् thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम बोलेदेखि लिएर धेरै गीतहरू हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर वहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमा।
गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नुभयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you.
यतिखेर हाम्रो
पहिला त बिहान बिहान आफ्नो अब सबै दिनचर्या मिलाउने समय हो नि त बिहानको समय भनेको, सबै कुरा छोडेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद सबैजना पत्रकार साथीहरू, साथै यहाँ आउनुभएका गेस्टहरू, सबै अग्रज अग्रज व्यक्तित्वहरू पनि यहाँ देखिरहेको छु। पशुपति दाई सम्भवतः हाम्रो पहिलो भेट हो है, हजुर पहिलो भेट। एकदम खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि। समयको अलिकति भ्याउँदिनँ कि भ्याउँदिनँ कि भन्ने थियो, तर पनि होइन, गएर 10-15 मिनट भए पनि म बस्छु भन्ने नै एकदम त्यही अनुसारले एकदम छिटो आउँछु भनेर ट्राई गरिरहेको थिएँ। भिडियो हेर्न त यहाँ आइपुगिनँ, तर सबैजनाको यसो कुरा सुन्न गर्न आएँ। भिडियो अहिले लास्टमा एकचोटि हेरौँला है। मैले पोस्ट प्रोडक्सनमा त हेरेको थिएँ, मैले एडिटिङ हुँदै गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर अहिले अब हलमा हेर्दाखेरि कस्तो भएको छ त्यो चाहिँ मलाई अलिकति थाहा छैन। प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अनि हाम्रो निमा दाई, ए सरी पेमा दाई, उहाँको नाम फेरि म जहिले कन्फ्युज हुन्छु। हाम्रो दुर्गेश दाई र पेमा दाईसँग काम गर्न पाएँ अनि भाउजूहरू सबैजना हाम्रो सुटिङ सेटमै हुनुहुन्थ्यो, रमाइलो भयो। तिज आएको आएको हो कि जस्तो मलाई फिल पनि भयो त्यहाँको माहौल हेर्दा, सबैजना रातो रातो ड्रेस, अझ मेरो पनि रातै थियो ड्रेस, अलिकति मोडर्न भए तापनि, अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको छ जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि गएर त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again, अनि sorry for being delay, thank you.
हस्, thank you so much Garima शर्मालाई, र एकदम राम्रो देखिनु भएको छ, भिडियो पनि राम्रो बनेको छ र छिटपुट भएका साथीहरूले लास्टमा फेरि एकचोटि भिडियो देखाउने भन्ने खालको कुरा पनि भइरहेको छ, त्यो चाहिँ लास्टमा अघि नहेर्नु भएको, ढिला आउनुभएको साथीहरूले हेर्न पाउनुहुन्छ। अब केही थोरै हामी फ्लोर ओपन गर्छौँ, यहाँका केही जिज्ञासाहरू छन् यो भिडियोसँग रिलेटेड रहेर र हाम्रा कलाकारहरूसँग रिलेटेड रहेर के तपाईँका जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूको लागि हामीले थोरै समय फ्लोर ओपन गरेका छौँ र भिडियोसँग रिलेटेड रहेर मात्र आफ्ना जिज्ञासाहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दुर्गेश सरलाई म सोधिहाल्छु है, तपाईँले अहिले पनि भन्नु
अघि निशाजीको कसको लागि निशा हो? दुर्गेशजीको लागि। ओके,
जसरी आइरहेछ कि छैन?
यस्तो हुँदो रहेछ, जतिसुकै स्ट्रङ छु, जति इन्डिपेन्डेन्ट छु, म आफै कमाउँछु भने पनि कतै कतै एउटा केटीको कर्नर अफ the हार्टमा चाहिँ मलाई पनि यस्तै माया गर्ने मान्छे कोही भइदियोस् भन्ने चाहिँ हुँदो रहेछ है यो चाहिँ। हजुर कति हराउँछ, सुटिङकै लागि किनेको झुम्का हराउँछ मेरो त धेरै। नक्कली नक्कली सक्कल त लगाइँदैन।
अरू यसो अरू थप केही कुराहरू भए हामी बाहिर गरौँ, किनभने सो टाइम पनि भइसकेको छ।
दुर्गेश दाई, म सोध्न चाहेँ दाई, म चाहिँ सुध्रिँदैछु भनेर है। दाइ आफू चाहिँ सुध्रेर अरूलाई चाहिँ बिगारेको हो।
कसलाई बिगारेँ मैले?
जस्तै तपाईँ पछि आउने अहिले धेरै गीतहरू चाहिँ हेर्न नसकिने टाइपको गीतहरू छ नि, त्यो मानिसहरूले चाहिँ के भन्नुहुन्छ भने दाइले चाहिँ गर्नुहुन्छ हामीले हुन्न भन्ने पनि आउँछ नि त।
होइन, उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भएपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ, इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि त्यसको लागि चाहिँ।
बादशाहको रूपमै त्यो एउटा पहिचान बनाइसक्नु भएको छ र पछिल्लो समयको यो पिँढीमा चाहिँ आइसकेपछि लोकदोहोरीमा अलिकति ऱ्याप मिसाएर ठुलै विवादित पनि बन्यो। लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारवाही पनि अगाडि बढायो, तर यहाँ एउटा दिग्गज कलाकार भावनाले यहाँको भावना हामीले बुझ्न सक्यौँ, यो सही या गलत के थियो, कसरी बुझ्नुहुन्छ यहाँले चाहिँ?
म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुँ। हामीले संस्थागत जति निर्णयहरू गरेका छौँ, हामी कार्य समितिको बैठक बस्दा हामी निर्णय गर्छौँ। त्यो निर्णय सँगसँगै म पनि सँगै हिँडिरहेको छु। तपाईँले मिडियामा देखिसक्नु भएको छ। सकेसम्म लोकसङ्गीत अलिकति अनुशासित र मर्यादित हुनुपर्छ भन्ने नै कुरा। हामी परिवारसँग बसेर, मेरो बच्चा बच्चासँग बसेर अहिले दुर्गेशले भने जस्तै भोलि हामी बुढो हुनुपर्छ, हाम्रा छोराछोरी नाति नातिनाहरू हुन्छन्, हामी कलाकार हो भन्नुपर्छ। अनि हाम्रा गीतहरू, हाम्रा सिर्जनाहरू हाम्रा पछिल्ला पुस्ताले सुनिरहँदा या त्यही गीत हेर्दा मलाई आँखा त्यो बेला त्यस्तो नगर्नुपर्छ भन्ने आत्मग्लानि भयो भने त्यसले पनि हामीले हाम्रो कामप्रति हामीले राम्रो गरेनौँ भन्ने महसुस हुन्छ, आत्मग्लानि हुन्छ। त्यसले गर्दा पनि आफूले गीत गाइरहँदा, गीत सिर्जना गरिरहँदा आफै जज भएर मैले कति राम्रो गरेको छु, कति नकारात्मक सन्देश सम्प्रेषण गर्ने खालको गीत पो गाएँ कि मेरा गीतले के के सन्देश दिन सकेका छन् भन्ने कुराको आत्मसमीक्षा आफू गर्नुपर्छ मेन चाहिँ। अरू प्रतिष्ठानले गर्ने निर्णयहरू त तपाईँले सुनिरहनु भएको छ, कलाकारिता अनुशासित र मर्यादित हुनुपर्छ भन्ने मात्रै हो। अब काम गर्दा चाहिँ कहिलेकाहीँ गलत हामीले पनि गर्न सक्छौँ, गलत गरिसकेपछि त्यो गलतलाई दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरा हो खास चाहिँ। फेरि त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन। मैले चाहिँ गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतौली भित्र आयो भन्ने गाली खाइरहेको हुन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। त आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
यहाँको अलिकति थप्छु, लोक तथा दोहोरी गीत विशुद्ध हुनुपर्छ भन्ने हाम्रो पनि चाहना नै हो, तर चाहिँ अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, कन्ट्रोल गर्नको लागि तपाईँहरूबाट के प्रयास हुन्छ?
हामीले प्रयास त के गर्ने हो, प्रतिष्ठानले बेला काम गरेको छ। अग्रज आदरणीय राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, दाइले पनि ऊ बेलादेखि आफ्नै अध्यक्ष भइरहँदा पनि धेरै कुराहरू गर्नुभएको थियो। अनि हामीलाई पनि गीत गाइरहँदा ल है पशुपति शर्मा यसरी गीत गाउनुपर्छ भनेर सम्झाइरहनुहुन्छ। हामीले के छ भने सकेसम्म राम्रो गर्नुहोस्, तपाईँका सिर्जनाले, तपाईँले गरेका सिर्जनाले भोलिका दिनमा तपाईँलाई आफैले आत्मग्लानि नहोस् भन्ने कुरा मात्रै हो। त्यो आफूले बुझ्ने कुरा हो। म के के सिर्जना गरिरहेको छु, म के गीत गाउनुपर्छ भन्ने कुरा आफैले अहिले जस्तै दुरुसीले मैले पहिला पहिला के के उटुप्रेङ गाएँ होला, म गाउन्न भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारवाही गर्ने होइन, कसैले गरेको काममा चाहिँ नि यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका।